Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्सको बियरिङ एन्ड स्केल ड्रइङको स्केलिङको चाहिँ हामी अहिले एक्सर्साइज सुरु गर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 1 देखि। के भनेको छ? Copy the table and complete रे है। टेबल एन्ड कम्प्लिट भनेर भनेको छ। अनि यहाँनिर के छ, यसरी एउटा टेबल छ, सानसानो, सानो होइन ठुलै छ। र यसमा डेटाहरू चाहिँ के के छ? एउटा चाहिँ लेन्थ अफ म्याप भनेको छ, यतिमा यतिमा स्केल भनेको छ र यता actual length, length of map, scale र एक्चुअल लेन्थ। ल 2 सेन्टिमिटर एक्चुअलमा अनि 1:50 1 2 3 भनेको छ। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि एक्चुअलमा अब स्केल चाहिँ यति दिएको छ, हेर्नुहोस् है, स्केल यति दिएको छ जसमा चाहिँ 1 सेन्टिमिटर भनेको कति हो? 5000 सेन्टिमिटर हो है। म्यापमा बनाएको 1 सेन्टिमिटर भनेको एक्चुअलमा 5000 सेन्टिमिटर हो भने म्यापमा बनाएको 2 सेन्टिमिटर भनेको 2 टाइम्स 5000 चाहिँ सेन्टिमिटर हो। तर हामीलाई केमा सोधेको छ यहाँ? मिटरमा सोधेको छ। यो भनेको के भयो त? यो यति जाँदाखेरि भनेपछि कति भयो? 10 1 2 3 2 गयो भनेपछि 100 मिटर चाहिँ भयो है। यसरी निस्कियो। र अब अर्को छ हामीलाई सोधेको यहाँनिर 3 सेन्टिमिटरलाई हामीले यहाँ मिटरमा लग्नुपर्ने छ अनि 4.2लाई पनि हामीले किलोमिटरमा लग्नुपर्ने छ। 1:10 1 2 3 र 1:10 1 2 1 2 यो छ है। ल हेर्नुहोस् त, अब 3 सेन्टिमिटरलाई फिगरमा भएको 1 सेन्टिमिटर भनेको यति हो भने फिगरमा भएको 3 भनेको कति हुने भयो? यसले यसलाई मल्टिप्लाई गर्ने है, 10 1 2 3, यो भनेको 3 1 1 2 3, यो भनेको 300 मिटर यो भयो है। अब हाम्रो नेक्स्ट छ 4.2 भनेको छ। यहाँनिर फिगरमा 1 सेन्टिमिटर भनेको चाहिँ यतापट्टि यति हो भनेर भनेको छ र यसलाई हामीले किलोमिटरमा चेन्ज गर्नुपर्ने पनि छ है। भने पछाडि यसले यसलाई पछाडिकोलाई मल्टिप्लाई गर्ने, यसले पछाडिकोलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो? 4.2 टाइम्स 4.2 टाइम्स 10 1 2 3 4, यो भनेको 4.2 होइन, 4.2 होइन, यो 1 2 3 4 किलोमिटर। यतिले मिटरमा यतिले किलोमिटरमा भनेपछि 4 किलोमिटर चाहिँ हाम्रो एन्सर आयो है, 4 किलोमिटर यो भयो। र अर्को छ 5.5 सेन्टिमिटरलाई 1:220, 1:20 1 2 3 4 5 भनेको छ। अनि अब हामीलाई चाहियो के त? यसलाई किलोमिटरमा चाहियो होइन त। भने पछाडि हामीले के गर्ने भयौँ भन्दाखेरि 1 अनि यो भयो भने पछाडि हामीलाई चाहिएको 5.5, 5.5 टाइम्स यसलाई योसँग मल्टिप्लाई गर्ने 20 1 2 1 2 1, यो भनेको 10.4, 104, 10.4 है। 10.4 भने पछाडि 10.4 होइन होला, 5.5 छ है। ए अँ तरिका यो भनेको चाहिँ 1 1 अनि 1 2 1 2 1, सरी 1 2 5 6 5 6 है। यो भयो, यो हो र यही हो छ है। यो किलोमिटर भयो।
यो किलोमिटर भइसकेको छैन, अझै पनि सेन्टिमिटरमा छ। सेन्टिमिटरलाई किलोमिटरमा चेन्ज गर्न यतिले गयो मिटरमा, यतिले गयो किलोमिटरमा, 110 किलोमिटर। ल यो भयो है। यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा चाहिँ के भनेको छ? Copy the complete table, copy and complete the table होला नि, and complete the table. ACTUAL actual length अनि स्केल अनि length on map slash drawing भनेर भनेको छ। Actual length 24 meter, 650 meter, 40 kilometer र 80 किलोमिटर एक्चुअल लेन्थ है। अनि यो भयो। हामीलाई अब यहाँनिर स्केल चाहिँ दिएको हुन्छ। स्केल दिए पछाडि हामीलाई यसलाई चाहिँ केमा कन्भर्ट गर्नुपर्ने हुन्छ? लेन्थको म्यापमा चाहिँ कन्भर्ट गर्नुपर्ने, म्यापमा चाहिँ कति हुन्छ यो चाहिँ कन्भर्ट गरेर देखाउनु पर्ने हुन्छ है। ल यो भयो 1:200, 1:1000, 1:50 अनि 1:10। यो भयो है। अब यसलाई चाहिँ हामीले लेन्थ अन म्यापमा कन्भर्ट गर्नुपर्ने। यो 24 छ नि हैन, यो 24लाई चाहिँ तपाईहरुले पहिला यो मिटर छ, यो भनेको 24। हामीलाई यतापट्टि चाहिँ के केमा भनेको छ भन्दा यो चाहिँ सेन्टिमिटरमा, यो सेन्टिमिटरमा, यो सेन्टिमिटरमा, यो मिलिमिटरमा। यता सेन्टिमिटरमा चेन्ज गर्नु छ भने पहिला यसलाई सेन्टिमिटर बनाइहाल्ने। 2400 भएको हो भनेदेखि अब चाहिँ पहिला हामीले मल्टिप्लाई गरेको थियौँ, अब चाहिँ डिभाइड गर्ने, यसलाई यसले डिभाइड गर्ने भनेको कति भयो? 2400 डिभाइड बाई 200 भनेको कति आयो? 12 हो, 12 सेन्टिमिटर है। अनि अब चाहिँ के छ, यसलाई पहिला चेन्ज गरिहाल्ने, 650 1 2, अनि यसले डिभाइड गर्ने, डिभाइड बाई 1000 भनेपछि यो भनेको कति आयो? 65 आएको हो, 65। ल अब यसलाई सुरुमा सेन्टिमिटरमा चेन्ज गर्ने, 40 1 2ले मिटर, 3ले मिटर, 2ले सेन्टिमिटर, डिभाइड बाई 50 0 अनि 3। यो तिनवटा गयो, यो तिनवटा गयो, दुईवटा गयो, दुईवटा गयो, अनि 40 भनेपछि 8 आयो है, भनेपछि 8 सेन्टिमिटर। ल यो पनि भयो। अब यसलाई चाहिँ हामीले मिलिमिटरमा चेन्ज गर्नुपर्नेछ। 80 तिनवटा थप्दा मिटर, दुईवटा थप्दा सेन्टिमिटर, एउटा थप्दा बल्ल गयो मिलिमिटरमा, डिभाइडेड बाई अब यसले डिभाइड गर्ने 1 1 2 1 2 1 1 2 3 4 5 6 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 80 आएको हो, 80 आएर यहाँ कति छ? 1 2 3 4 5 6 छ है। ल 80 किलोमिटर भनिसके पछाडि यो भनेको कति भयो त? यो भनेको पहिला सुरुमा 80, तिनवटा जोड्दा यो मिटरमा गयो, दुईवटा जोड्दा यो सेन्टिमिटरमा गयो, एउटामा यो त्योमा गयो है। र हामीसँग कतिवटा छ? 6वटा छ हैन, एकको पछाडि 1 1 2 3 4 5 6, दुईवटा गयो, दुईवटा गयो, दुईवटा गयो, दुईवटा गयो, दुईवटा गयो, दुईवटा गयो, भनेपछि कति? 8 रह्यो। 8 मिलिमिटर हाम्रो एन्सर आयो। 80 तिनवटा गयो, त्यो आयो तिनवटा। ल ठिक छ, सकियो है। ल यो सकियो। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3। 3मा चाहिँ हामीलाई के सोधेको छ भन्दा what is the actual length which is represented by the actual length which is represented by 4.5 centimeter on a scale Drawing with scale of 1 centimeter to 5 meter। यहाँनिर के भनेको छ भन्दाखेरि हामीलाई हेर्नुहोस् है, मजाले पढौँ। What is the actual length which is represented by 4.5 centimeter on a scale drawing which scales actual length पत्ता लगाउन भनेको छ हामीलाई। हेर्नुहोस् है, यहाँनिर स्केल ड्रइङमा कति छ, म्यापमा, म्याप के अरे यहाँनिर म्याप भन्दा नि ड्रइङमा 4.5 सेन्टिमिटर, स्केल भनेको कति छ 1 centimeter is to 5 meter, अनि एक्चुअलमा कति? ल हेर्नुहोस् है, 4.5 सेन्टिमिटर भनेको छ भनेपछि 1 सेन्टिमिटर यो मिटरलाई नि सेन्टिमिटरमै लग्ने, यो भनेको यति आयो 1:500 आयो। अब हामीले यो 4.5लाई चाहिँ यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्ने यसमा चेन्ज गर्नको लागि भनेपछि 4.5 टाइम्स 500 भनेको कति हुन्छ? यो भनेको कति हुन्छ? 4.5 टाइम्स 500 है, 4.5 टाइम्स 500 भनेको चाहिँ पहिला सुरुमा 45 टाइम्स 5 भनेको कति हुन्छ? 5 5 25, 225, 225 अनि दुईटा जिरो हो, त्यहाँबाट दुईटा जिरो डट यहाँ सर्यो भनेपछि 22.5 हो, 22.500, 25 0 यति चाहिँ हुन्छ होला है। ल यो भयो, यो चाहिँ हाम्रो एक्चुअल लेन्थमा हुने मेजर भयो, 22.5 मात्रै हो है यो, 22.5 चाहिँ हाम्रो एन्सर रह्यो। र अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। बी भनेको के छ? त्यो सेन्टिमिटरमा छ है, त्यो चाहिँ बीमा चाहिँ कता गयो? What is the actual distance, actual length भनेको रहेछ, लेन्थ अफ लेन्थ which हो है, लेन्थ which तरिका length distance between two places which is represented by 3.2 centimeter on a scale drawing with scale of 1 is to एउटा दुईटा जिरो दुईटा जिरो अनि दुईटा जिरो यो भनेको छ। यसमा चाहिँ हामीलाई के भनेको छ, what is the distance between actual distance है, actual distance between two places which is represented by त्योमा चाहिँ ड्रइङमा है, ड्रइङमा 3.2 सेन्टिमिटर अनि स्केल 1:1 1 2 3 4 5 6 र एक्चुअलमा वाट। यसको लागि चाहिँ हामीले यसले यसलाई मल्टिप्लाई गर्छौँ। यो भनेको 3.2 इन्टु 10 1 2 3 4 5 6, यो भनेको कति आयो 3 2 1 2 यति आयो है। ल यो पनि भयो। यो भनेको चाहिँ कति हो त फेरि तपाईहरुले किलोमिटरमा चेन्ज गर्न सक्नुहुन्छ यसलाई। 32 1 2 32 कति आयो 1 2 3 मिटर इक्वल्स टु 32 किलोमिटर पनि लेख्न सक्नुहुन्छ है। ल अब क्वेसन नम्बर सी सल्भ गरौँ। क्वेसन नम्बर सीमा चाहिँ हामीले the scale drawing distance between Kathmandu Biratnagar भनेर भन्छ। Between KTM and Biratnagar is 4.7 centimeter. If the scale factor is 1:1, 1 2 3 4 5 6 7. Find the actual distance. यहाँनिर के भइरहेको छ भन्दाखेरि ड्रइङमा 4.7 सेन्टिमिटर अनि हाम्रो यो के हो, यो स्केल चाहिँ 1:1, 1 2 3 4 5 6 7। अनि actual equals to what, actual भनेको कति भनेर भनेको छ। यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि एक्चुअल भनेको कति हुने भयो, एक्चुअल इक्वल्स टु what, यो टाइम्स यो भने पछाडि 4 7 1 2 1 2 1 2 यो सेन्टिमिटरमा छ। र तपाईँहरूले 4 7 1 2 3 4 मिटर इक्वल्स टु 470 किलोमिटर पनि भन्न सक्नुहुन्छ है। ल आज हामीले यति नै गर्छौँ। ल यति भन्दै आज चाहिँ म बिदा माग्न चाहन्छु। घरमा बसेर प्र्याक्टिस गर्नुहोस् यी सब कुराहरू र हामी नेक्स्ट सिरिजमा फेरि पनि भेट्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्छ है त। धन्यवाद।